ग्रहले भेट्यो क्या।
नमस्कार सम्पूर्ण पत्रकार बन्धुगणमा। सधैँ चाहिँ यसपालि पनि हामी भानु जयन्ती समारोह, यसपालि 210औँ भानु जयन्ती परेको छ र सधैँ चाहिँ यसपालि पनि नेपाली साहित्य परिषद सिक्किमले भानु जयन्ती भव्य अनि सभ्य रूपमा मनाइरहेछ, जसको प्रचार प्रसार हजुरहरूले सधैँ नै गरिरहनु भएको छ भने यसपालि पनि अवश्य गर्नुहुन्छ होला भन्ने ध्येयले हामीले तपाईँहरूलाई यसरी पत्रकार सम्मेलन डाकेर बोलाएर हाम्रो एक्टिभिटिज अथवा क्रियाकलापको प्रचार प्रसार गरिदिनुहोस् भन्ने आग्रह गरेका हौँ र त्यो तपाईँहरूबाट सम्भव भइरहेको छ। त्यसको लागि नेपाली साहित्य परिषद यहाँहरूप्रति आभार व्यक्त गर्दछ सर्वप्रथम। र यसपालि भानु जयन्तीमा के के कार्यक्रमहरू समाविष्ट हुन्छ अघि र हाम्रा धेरै प्रकारका पुरस्कारहरू छन्, जस्तै सेवाश्री सम्मान भनेर हामी 7वटा क्याटेगोरीमा दिने गर्छौँ भने भाषा गौरव सम्मान भनेर 2वटा क्याटेगोरीमा दिने गर्छौँ। त्यसरी नै भानु पुरस्कार अझ महत्त्वपूर्ण अर्को एउटा पुरस्कार हो साहित्यिक व्यक्तित्वहरूलाई दिने। त यो पुरस्कारहरू कसलाई दिइन्छ यसबारेमा विस्तृत जानकारी पछिबाट अध्यक्ष महोदयले दिनु नै हुनेछ। त्यसबाहेक पनि हामी सधैँ चाहिँ बिहानको कार्यक्रम भानु उद्यानमा सुरु गरेर त्यहाँको भानु शालिगमा माल्यार्पण खदार्पण गर्ने औपचारिकता पुरा गरेपछि हामी शोभायात्रा सुरु गर्छौँ, सधैँ जस्तै रुट त्यही हो। र पछि आएर दिवा प्रोग्राम अथवा दिउँसोको प्रोग्राम हामी मनन केन्द्रमा सम्पन्न गर्छौँ र हाम्रा सम्पूर्ण पुरस्कार, साङ्गीतिक, साहित्यिक र सांस्कृतिक कार्यक्रमहरू सबै त्यहाँ सम्पन्न हुन्छ र त्यसबारेमा हामी पछिबाट फेरि पनि विस्तृत रूपमा जानकारी दिनेछौँ। यसभन्दा अघि हामी परिषदको पक्षबाट कार्यकारी समितिका को को व्यक्तित्वहरू तपाईँहरू माझ छौँ या अथवा यहाँ बसेका छौँ सो परिचय दिन चाहन्छु। मेरो एक्सट्रिम राइटपट्टि हुनुहुन्छ हाम्रो प्रशासन सचिव साहित्य परिषदको रत्नलक्ष्मण सुब्बाजी हुनुहुन्छ। त्यसरी नै नजिकमै हुनुहुन्छ हाम्रो उपाध्यक्ष भक्ति शर्माजी। त्यसरी नै हाम्रो अर्का उपाध्यक्ष श्री नवीन लामेछानेजी। त्यसरी नै मेरो एक्सट्रिम लेफ्टमा श्री भीम रावतजी, जसलाई तपाईँहरूले मजाले चिन्नुहुन्छ मैले भन्दा नजिकबाट, उहाँ हाम्रो नेपाली साहित्य परिषदको साहित्य सचिव हुनुहुन्छ। त्यसरी नै श्री जीएस नेम्बाङजी, उहाँ हाम्रो कोषाध्यक्ष हुनुहुन्छ। अनि म आफै निलम नेउपाने, महासचिव नेपाली साहित्य परिषद। अनि हामीसँग हाम्रा अध्यक्ष अनि भानु जयन्तीका अथवा 210औँ भानु जयन्ती आयोजन समितिका कार्यकारी अध्यक्ष श्री हरि ढुङ्गेल पनि हुनुहुन्छ र अबको सम्पूर्ण विस्तृत जानकारी उहाँबाट तपाईँहरूले पाउनुहुनेछ। र म अब माइक हस्तान्तरण गर्न चाहन्छु नेपाली साहित्य परिषद तथा आयोजक समितिका अध्यक्ष श्री हरि ढुङ्गेलजीलाई।
नमस्कार सबैमा। हजुरहरूलाई ज्ञात भएको कुरा हो, सिक्किममा भानु जयन्ती मनाउने प्रथा 40को दशकदेखि सानो स्तरमा सुरु भएको थियो। अपतन साहित्य परिषदले भानु जयन्ती मनाउन सुरु गरेको थियो र त्यसलाई सानो रूपमा गरिन्थ्यो र पछि गएर 80को दशकदेखि त्यसलाई अलिकति बृहत, अलिकति त्यसको हामीले जुन किसिमले बनाउँथ्यौँ त्यसलाई अलिकति बढावा दियो र त्यस्तो हुँदै हुँदै हामीले भानु जयन्ती धेरै लामो कालदेखि मनाएर आइरहेका छौँ र गत वर्ष एकदमै हाम्रो राष्ट्रिय स्तरमा एकदमै ठुलो किसिमले हामीले भानु जयन्ती मनाएका थियौँ र त्यही अनुरूप यस वर्ष पनि 210औँ भानु जयन्ती समारोह हामीले भव्य रूपमा मनाउने र अघि हाम्रो महासचिवले भने जस्तो भव्य र सभ्य रूपमा मनाउने हामीले जमर्को गरेका छौँ। र भानु जयन्तीमा के के हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई अघिबाटै थाहा भए तापनि हाम्रो महासचिवले तपाईँलाई अलिकति बताउनु भयो र हाम्रो कार्यक्रम हाम्रो बिहान भानु उद्यानबाट सुरु हुन्छ र भानु उद्यानबाट सुरु भएर हाम्रो कार्यक्रम अघि बढ्छ। त्यहाँ भानुभक्तको शालिगमा हामीले माल्यार्पण गर्छौँ 13 तारिक जुलाईको दिन। त्यहाँबाट हाम्रो कार्यक्रम अगाडि बढ्छ र त्यसलाई चाहिँ तपाईँले मध्यनजर राखेर अरू कुरा 210औँ भानु जयन्ती समारोह 2024मा को कसले चाहिँ जस्तै हाम्रा सेवाश्री सम्मानहरू को कसले पाउने रहेछन् र भाषा गौरव सम्मान को कसले पाउने रहेछन् र भानु पुरस्कारले पुरस्कृत को हुनु रहेछ भन्ने कुरो तपाईँहरूलाई क्युरोसिटी या जिज्ञासा हुँदछ र त्यो कुरो म हजुरहरूलाई बताउन चाहँदैछु। र यसपालिको भानु जयन्ती समारोहमा 13 तारिकको दिन सेवाश्री सम्मानद्वारा सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ। सर्वप्रथम म सेवाश्री सम्मानमा जाँदैछु र सेवाश्री सम्मानमा सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ भाषा सेवाश्री सम्मान श्री भास्कर पौडेल, भाषा सेवाश्री सम्मान श्री भास्कर पौडेल, साहित्य सेवाश्री सम्मान श्री उद्धव गोपाल श्रेष्ठ, सङ्गीत सेवाश्री सम्मान श्री धनकुमार गुरुङ, नाट्य सेवाश्री सम्मान डाक्टर भरत वशिष्ठ, पत्रकारिता सेवाश्री सम्मान श्री नन्दु दुतराज, चित्रकारिता सेवाश्री सम्मान श्री धीरज प्रधान, नृत्य सेवाश्री सम्मान योपालि हामीले 3 जनालाई दिँदैछौँ। उहाँहरूको नाम हो श्रीमती गायत्री राई, श्रीमती कला भोटिया र श्रीमती ममता सिंह। यो भयो तपाईँहरूलाई सेवाश्री सम्मानद्वारा सम्मानित व्यक्तित्वहरूको नाम, व्यक्तिहरूको नाम हामीले भनौँ। र सेवाश्री सम्मानमा हामी अङ्गवस्त्र दिन्छौँ, प्रशस्ति पत्र पनि दिन्छौँ र स्मृति चिन्ह प्रदान गरिन्छ। सेवाश्री सम्मानमा अङ्गवस्त्र, प्रशस्ति पत्र, स्मृति चिन्ह प्रदान गरिन्छ सेवाश्री सम्मानमा। र गए सालदेखि हामीले भाषा गौरव पुरस्कार दिँदै आएका छौँ र भाषा गौरव पुरस्कार चाहिँ हामीले लेप्चा भाषामा र भोटिया भाषाको लागि गरिएको छ। र लेप्चा भाषा साहित्यका ज्ञाता मर्मज्ञ श्री दावा छिरिङ लेप्चालाई सम्मानपत्र, अङ्गवस्त्र र स्मृति चिन्ह प्रदान गरिनेछ। लेप्चा भाषाका लागि श्री दावा छिरिङ लेप्चा। र यसरी नै भोटिया भाषा साहित्यका ज्ञाता मर्मज्ञ श्री कर्मा लोप्जाङ भोटियालाई पनि यसरी नै सम्मानपत्र, अङ्गवस्त्र र स्मृति चिन्ह प्रदान गरेर उहाँहरूलाई सम्मानित गरिनेछ। अब जानकारीमा आउनुपर्ने कुरो मुख्य आकर्षण, त्यो मुख्य आकर्षण चाहिँ भानु जयन्तीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ धेरै कुरा हुन्छ, तर मुख्य आकर्षण चाहिँ भानु पुरस्कार। र भानु पुरस्कार चाहिँ हामी योपालि लामो समयदेखि भाषा साहित्यको सेवा गर्दै आएका धेरै कवि, कथाकार, उपन्यासकार, आख्यानकारहरूको उनको गुठीबाट धेरै आख्यानकारहरूले पुरस्कृत हुँदै आएका र कतिपय कृतिहरू प्रकाशित पनि गरेका श्रीमान डुप छिरिङ लेप्चाज्यू, जसलाई यसपालि भानु पुरस्कारले सम्मानित गरिने भएको छ। र डुप छिरिङ लेप्चाज्यू तपाईँहरू सबैले जाने चिनेका मान्छे, उहाँले साहित्यमा धेरै लामो, भाषा साहित्यको लागि धेरै लामो उहाँले सेवा गर्नुभएको छ र त्यही अनुरूप हामीले उहाँलाई यो पुरस्कारको लागि चयन गरेका छौँ र उहाँ भाषा सेवा गरे, भाषा साहित्यको सेवा गरे अनुरूप उहाँलाई 13 तारिकको दिन मुख्यमन्त्री महोदयको बाहुलीबाट भानु पुरस्कार उहाँलाई हामी हस्तान्तरण गर्नेछौँ। र यसै अनुरूप हाम्रो कार्यक्रमहरू हुनेछन्। भानु जयन्ती भनेपछि रामायण पाठको कुरा आइहाल्छ र अन्तर्विद्यालय रामायण पाठ प्रतियोगिता, खुल्ला रामायण पाठ प्रतियोगिता यो हाम्रो हुँदैछ यही हलमा 7 तारिक 7 महिना 2024 को दिन यही हलमा हामीले राखेका छौँ। त्यसमा अन्तर्विद्यालय रामायण पाठ प्रतियोगिता र खुल्ला रामायण पाठ प्रतियोगिता र यसमा हामी प्रमाणपत्र दिन्छौँ, स्मृति चिन्ह दिन्छौँ र केही नगद पुरस्कार दिन्छौँ। त्यो नगद पुरस्कार आज हामी भन्न सकेका छैनौँ र हामीले केही सान्त्वना पुरस्कारहरू उहाँलाई दिनेछौँ, नगद पुरस्कार। त्यस्तै किसिमले अन्तर्विद्यालय कविता प्रतियोगिता, त्यहाँबाट खुल्ला कविता प्रतियोगिता यो 8 तारिकको दिन यही हलमा हुनेछ र यो दुईटै कविता प्रतियोगितामा हामीले दिने प्रमाणपत्र, स्मृति चिन्ह र केही नगद राशि हो। र अन्तर्विद्यालय शोभायात्रा यो 13 तारिकको लागि हो र अन्तर्विद्यालय शोभायात्रा प्रतियोगिता हुन्छ र त्यसमा प्रमाणपत्र हामी दिन्छौँ, स्मृति चिन्ह दिन्छौँ र नगद राशि हामीले 4 तारिकको बादमा डिसाइड गरेर त्यसको बादमा हामी नगद राशिको लागि हाम्रो फेरि हाम्रा अध्यक्ष महोदयले हजुरहरूलाई अपिल गर्दाखेरि त्यो बताउनुहुनेछ।
र यस्तै किसिमले अन्तर्विद्यालय शोभायात्रा प्रतियोगितामा सहभागी विद्यालयहरूलाई प्रमाणपत्र, स्मृति चिन्ह र सम्मान राशि हामीले सोचेका छौँ र त्यही अनुरूप हामी उहाँहरूलाई दिनेछौँ। र शोभायात्रामा खुल्ला रूपमा सहभागी जातीय सङ्गठन र विभिन्न सङ्घ संस्थालाई प्रमाणपत्र, स्मृति चिन्ह र सम्मान राशि दिइनेछ। र हाम्रो कार्यक्रमहरू मैले छोटकरीमा यति बताएँ। र यहाँदेखि उता चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी आफैले कार्यक्रम गरेर आफैले मात्रै हेर्दाखेरि चाहिँ त्यति राम्रो हुँदैन, हामी आफैमा मात्रै सीमित हुन्छ। त्यसले गर्दा हामीले सिक्किममा भानु जयन्ती यो किसिमले मनाइँदो रहेछ, यति भव्य किसिमले मनाइँदो रहेछ भनेर बाहिर पनि जाओस् भनेर हामीले बाहिरबाट पनि गेस्टहरू बोलाएका छौँ र काठमाडौँबाट पनि हामीले, नेपालबाट पनि हामीले गेस्टहरू बोलाएका छौँ, आसामबाट बोलाएका छौँ, दार्जिलिङ कालिम्पोङबाट बोलाएका छौँ। र त्यो गेस्टहरूको नाम म हजुरहरूलाई सरर पढेर सुनाउँछु र यही अनुरूप बाहिर हजुरहरू भनेको चौथो स्तम्भ हो र समाजको आँखा हो, हजुरहरूको मार्फत सबै यो कुरा पुग्नेछ, गाउँ गाउँमा पुग्नेछ भन्ने आशा पनि राखेको छु। र हाम्रो पहिलो निम्तो गएको छ केबी नेपाली आसाममा, जो साहित्य एकाडेमी पुरस्कार प्रापक हुनुहुन्छ केबी नेपाली। र भानु र पालामा पाला खेल्ने हाम्रा ललित गोलेज्यूलाई हामीले कन्ट्याक्ट गरेको छौँ। उहाँको अपरेसन भएको छ, तर म त्यतिन्जेलमा ठिक हुन्छु होला, म आउँछु भनेर उहाँले पनि भन्नुभएको छ। त्यही किसिमले हामीले सुनको औँठीको देवराज शेर्पा र मेनुका प्रधानज्यूलाई पनि कन्ट्याक्ट गरेको थियौँ, तर उहाँहरू बाहिर हुनुहुँदो रहेछ, त्यसले गर्दा उहाँहरू आउन सक्नुहुन्न। र सङ्गीतकार जीवन अधिकारीलाई हामीले बोलाएको छौँ सिलगढीबाट। पुष्कर पराजुली उहाँ सायद अलिकति नर्थ बेङ्गाल युनिभर्सिटीमा उहाँको काम परेकोले सायद आउन सक्नुहुन्न या के छ, तर उहाँलाई हामीले कन्ट्याक्ट गरेका छौँ। गोविन्दराज भट्टराई काठमाडौँ, उहाँ समालोचक हुनुहुन्छ। र त्यस्तै किसिमले डाक्टर अञ्जना भट्टराई काठमाडौँ नेपाल, उहाँ पनि लेखक हुनुहुन्छ। भाग्य नेउपाने काठमाडौँ नेपाल, विद्यु कश्यप काठमाडौँ नेपाल, उहाँ मास कम्युनिकेसनको मान्छे हुनुहुन्छ। उहाँले प्राय सिक्किम एक्सप्रेसमा लेखिबस्नुहुन्छ विद्यु प्रकाश कायस्थ, र उहाँ एकदमै ज्ञानी मान्छे हुनुहुन्छ, उहाँलाई पनि हामीले निम्तो दिएका छौँ। त्यस्तै किसिमले चुडामणि देवकोटालाई हामीले निम्तो दिएका छौँ काठमाडौँमा। श्री विनोद खनाल, उहाँ नाटककार हुनुहुन्छ आसामका, उहाँलाई हामीले बोलाएका छौँ। चुडामणि लाबर कालेबुङमा, उहाँ चित्रकार हुनुहुन्छ, उहाँलाई हामीले निम्तो दिएका छौँ। कमल रेग्मी, उहाँ गीतकार हुनुहुन्छ, उहाँलाई पनि हामीले निम्तो दिएका छौँ। हर्कबहादुर विश्व, उहाँ भुटानबाट आउनुहुँदैछ हाम्रो कार्यक्रम एटेन्ड गर्नुको लागि, उहाँ साहित्यकार हुनुहुन्छ। त्यस्तै किसिमले पत्रकार मोहन काजी नेउपाने नेपालको हुनुहुन्छ, धुलाबारीको, झापा नेपालको, उहाँलाई हामीले निम्तो दिएका छौँ। र राधेश्याम नेपाल लेकाली, उहाँ साहित्यकार हुनुहुन्छ काठमाडौँबाट, उहाँलाई हामीले यसरी निम्तो दिएका छौँ। र हामीले यसरी निम्तो दिएर बाहिर पनि हाम्रो कार्यक्रमको मर्यादा कस्तो भयो, हाम्रो कार्यक्रम के भयो कसो भयो, त्यो कुरा उहाँहरूले अगाडि बढाउनुहुन्छ र त्यो कुराको लागि उहाँहरूलाई हामीले निम्तो दिएका छौँ। र योभन्दा बेसी मैले भन्नुपर्ने कुरा के देखिन्छ भने, मैले चाहिँ सबैलाई अपिल गर्नुपर्ने हो, नेपाली साहित्य परिषदको अध्यक्षको हैसियतले म भाषा साहित्य अनुरागी एवं नेपाली साहित्य परिषदका सम्पूर्ण सदस्य सदस्यहरूलाई 13 जुलाईको दिन उपस्थित भई 210औँ भानु जयन्तीको शोभा बढाइदिनु हुन आग्रह गर्दछु। र योभन्दा अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने, हाम्रो जुन भानु शालिगमा हाम्रो जुन कार्यक्रम हुन्छ, पूर्वाह्नको जुन कार्यक्रम हुन्छ, त्यसमा हाम्रा माननीय हाम्रा राज्यपाल महोदय त्यसको मुख्य अतिथि हुनुहुनेछ भने त्यसका विशिष्ट अतिथि हाम्रा सिक्किमका सम्माननीय मुख्यमन्त्री हुनुहुनेछ। र त्यसै गरी हाम्रो अपराह्नको कार्यक्रममा मनन केन्द्रमा सिक्किमका सम्माननीय मुख्यमन्त्री त्यस दिनको मुख्य अतिथि हुनुहुनेछ र यही प्रकारले हाम्रो भानु जयन्ती अघि बढ्नेछ। र यसमा हजुरहरूलाई केही कुरोको कमी छ, केही मैले भन्नु पर्यो भने म अझै भन्न चाहन्छु। र सायद मैले एउटा कुरा भनिनँ होला, त्यो कुरो म दोहोऱ्याउँछु। भानु पुरस्कारमा के हुन्छ त भन्ने कुरा आयो। पुरस्कारको रूपमा हामीले प्रशस्ति पत्र दिन्छौँ, ताम्रापत्र दिन्छौँ, अङ्गवस्त्रसहित नगद राशि रुपियाँ 51,000 भानु पुरस्कृत व्यक्तिलाई हामी प्रदान गर्ने गर्छौँ। र मैले भानु जयन्तीबारे हजुरहरूलाई उजागर गरेँ र हजुरहरूलाई केही पनि यसमा प्रश्न गर्नु छ भने गर्न सक्नुहुनेछ।
सुन्नुहोस् न, यो भानु पुरस्कार जहाँसम्म मैले बुझेको, to my understanding, is basically related with the something to do with Nepali literature, right?
Yes,
And त्यो डुप छिरिङ लेप्चाज्यूले उहाँले तपाईँ नाम छान्नुभयो नि है, यो प्रोफाइलमा कसरी म्याच हुन्छ र उहाँको योगदान के छ यसबारेमा?
हजुर। So you have asked me the very good question. र त्यसको लागि चाहिँ के भन्नु छ भने लामो समयसम्म भाषा साहित्यको सेवा गर्नेहरूलाई पनि भानु पुरस्कारले पुरस्कृत गरिन्छ। जस्तो प्रकारले हामीले म्याडम दिलकुमारी भण्डारीलाई हामीले भानु पुरस्कारले पुरस्कृत गरिसकेका छौँ, त्यही अनुरूप डुप छिरिङ लेप्चा पनि नेपाली समाजमा भाषा साहित्यलाई अगाडि बढाउने, तपाईँले देख्नुहुन्छ 1997 सालदेखि उहाँको पत्नीको वियोगदेखि उहाँले एउटा डाक्टर शोभाकान्ति थेगिम गुठी बनाएर प्रत्येक कवि, आख्यानकार, साहित्यकार, हाम्रो उपन्यासकार सबैकारहरूलाई हो कि पुरस्कृत गरेर बढावा दिइरहनु भएको छ। र यो सबै नेपाली साहित्यलाई अगाडि बढाउनको लागि उहाँको ठुलो योगदान रहेकोले गर्दा उहाँलाई हामीले यसपालिको भानु पुरस्कारले पुरस्कृत गर्दैछौँ।
उहाँलाई चाहिँ एउटा संरक्षकको हिसाबले दिनुभएको कि एउटा कृतिकार त होइन नि उहाँ?
होइन, त्यस्तो
भाषासेवी, भाषा साहित्य सेवी।
भाषाको सेवा गरेको
छ कि त्यो भानु पुरस्कारमा चाहिँ दीर्घकालीन साहित्यको सेवा गरे बापत भनेर लेखिन्छ।
सेवा।
साहित्यको सेवा भन्दा साहित्य लेखिनुपर्छ भन्ने पनि छैन, सेवा गर्नु
त्यही बुझ्नु।
हजुर
हो।
यो हामीले भानु जयन्तीमा चाहिँ एउटा शोभाकै रूपमा चाहिँ सांस्कृतिक कार्यक्रम चलाउँदै आएको छ है, यसमा के छ विशेष सांस्कृतिक कार्यक्रम?
हजुर। र अहिले हामीले सोचेका छौँ, अब हाम्रो मङ्गलाचरण माथिबाट हुँदै हुँदै हामी शोभायात्रामा त हामी सबै सांस्कृतिक झलकहरू हो कि भोटियाले भोटियाको सांस्कृतिक झलक, लेप्चाले लेप्चाको, नेपालीले नेपाली, अब त्यसमा जस्तै तामाङ, राई, लिम्बू, मगर, गुरुङ सबैको आफ्नो आफ्नो कला झल्किनेछ।
मारवाडी बिहारी
तर मारवाडी बिहारीहरू पनि यसमा आउनेछन्, उहाँहरूको पनि आफ्नो कला झल्किनेछ। र अन्तमा आएर हाम्रो जुन मनन केन्द्रमा हुन्छ त्यसमा हाम्रो भोटिया, लेप्चा, नेपालीको नृत्य चाहिँ त्यहाँ राखिएको छ।
टाइटानिक मन्दिर
र हजुर भन्नुहोस्,
थिम।
थिम। अच्छा, मैले थिमको बारेमा कुरा गरेन छु हो कि तपाईँहरूलाई ज्ञात भएको कुरा हो। सरकारको थिम छ सुनौलो सिक्किम, समृद्ध सिक्किम। हाम्रो थिम छ हाम्रो एकता
समृद्धि
हाम्रो समृद्धि, हाम्रो एकता हाम्रो समृद्धि। र यही नारा लिएर, यही प्रकरण लिएर हामी अगाडि बढ्नेछौँ। हाम्रो एकता हाम्रो समृद्धि यसपालिको हाम्रो नारा हो, थिम हो, प्रकरण हो।
विजय भाइले भनेको जुन प्रश्न त्यसमा चाहिँ अझै त्यसलाई स्पष्ट पार्दा चाहिँ अब कतिपय अब पुरस्कारहरू कृतिको आधारमा दिइन्छ, तर भानु पुरस्कार चाहिँ कृतिको
शोभा।
कृतिको आधारमा दिइँदैन।
आधारमा नदिएर सेवाको आधारमा, भाषा साहित्यमा लामो समयसम्म जसले सेवा गरेछ उहाँलाई दिने हो।